क्रिस्टियानो रोनाल्डो, जाओ फेलिक्स, साडियो माने, किङ्सली कोमान, इनिगो मार्टिनेज, सिमाकान, यस्तो ठुलो ठुलो खेलाडीहरूले भरिएको अल नासरलाई जापानको साइड गाम्बा ओसाकाले फाइनलमा हराइदियो। अब सबैजनालाई चकित बनाइदियो, अचम्ममै पारिदियो। कसले सोचेको थियो अल नासरले फाइनल हार्छ भनेर? 100% अल नासरले यो फाइनल जित्छ भन्ने नै सबैलाई नै थियो, किनभने ओन पेपर पनि बलियो थियो, हरेक तरिकाले अल नासरै बलियो थियो। गाम्बा ओसाका यार लास्टको 10 म्याचमा 5वटा गेम 6वटा गेम हारेको छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा क्रिस्टियानो रोनाल्डोको मुभमेन्ट थियो यो। अल नासरबाट पहिलो अफिसियल ट्रफी उठाउने मौका थियो यहाँ र रोनाल्डोले उठाउँछन् भन्ने नै आश थियो सबैलाई नै, रोनाल्डोलाई पनि त्यही थियो, हामीलाई पनि त्यही थियो। तर दुर्भाग्यको कुरा अल नासरले यो सिजनकै सबैभन्दा नराम्रो पर्फर्मेन्स यही खेलमा गएर खेलिदियो, फाइनलमा गएर खेलिदियो। मेबी कमजोर टिम भनेर अन्डर एस्टिमेट गरेको थियो, त्यो कमजोर टिमले पनि आफ्नो लेभलभन्दा 10 गुणा माथि खेलिदियो। तर यो भिडियोमा म जे पनि भन्नेवाला छु, केही केही कुराहरूले कसैलाई अलिकति नमिठो लाग्न सक्छ, तर जे पनि बोल्छु सत्य बोल्छु, सत्यको सिवाय केही पनि बोल्दिनँ। यहाँ हनुमानजीलाई साक्षी राखेर बोल्दैछु है, छातीमा राखेर, झुट चाहिँ बोल्दिनँ म। पहिलो कुरा त अल नासरले यो एएफसी च्याम्पियन्स लिग 2 एसियाको युरोपा लिग खेल्ने नै होइन, यो लेभलको टिमै होइन अल नासर, त्यो प्रोजेक्टै होइन यिनीहरूको। क्रिस्टियानो रोनाल्डो आएदेखि नै यिनीहरूले करोडौँ खर्च गरेको छ होइन, यस्तो ठुल्ठुलो प्लेयर्सहरू छ। अब यिनीहरू कसैलाई पनि एसियाको पनि युरोपा लिग खेल्ने रहर हुन्छ त हुँदैन त। तर लास्ट सिजन राम्रो गएको थिएन यिनीहरूको, त्यही भएर यिनीहरू एएफसी च्याम्पियन्स लिग 2मा आएको थियो। अनि यो खेल्छ भन्ने बित्तिकै मैले त लास्ट सिजनै सोचिसकेको थिएँ स्योर जित्छ यो कप भनेर, किनभने यो भनेको मेन टिम पनि खेलाइराख्नु नपर्ने टाइपको हो। र आजसम्म यो फाइनल पुग्नुभन्दा अगाडिसम्म लगभग पुरा रोटेटेड स्क्वाडले नै यहाँसम्म पुग्यो उनीहरू, एकदम आराम गर्दा गर्दै पुग्यो हो क्या। गाम्बा ओसाका पनि अब कुनै बेलाको ठुलै टिम हो जापानको, अहिले भनेको त्यो लेभलको टिम छैन। इभन जापानिज लिगमा पनि त्यस्तो बबाल खेलिरहेको छैन। लास्टको उनीहरूको 10 खेलमा 5वटा हारेको छ यार, 5वटा हारेको छ भनेपछि यार कस्तो फर्ममा भएको टिम होला आफै बुझौँ न हो। अनि दुईटा जस्तो जितेको छ भनेपछि फर्मले पनि हामी देख्न सक्छौँ केही पनि डराउनु पर्ने खाले टिमै होइन यो। हरेक कुराले चाहिँ अल नासरलाई नै फेभर गरेको थियो, आफ्नो घरमा पनि थियो, रोनाल्डोले पहिलो ट्रफी उठाउँछन्, पहिलो अफिसियल ट्रफी उठाउँछन् भनेर सब कुरा मिलेर पनि आएको थियो। तर दुर्भाग्यको कुरा अल नासरले यो सिजनको सबैभन्दा नराम्रो पर्फर्मेन्स यही खेलमा गर्यो। क्रिस्टियानो रोनाल्डोले पनि यो सिजनको सबैभन्दा नराम्रो पर्फर्मेन्स यही खेलमा गरे। साँच्चै भन्यो भने यो खेलबाट अलिकति मात्रै पनि प्राउड भएर निस्किने भनेको इनिगो मार्टिनेज, जाओ फेलिक्स, अलिकति साडियो माने होला। र अर्कोतिर गाम्बा ओसाकाले आफ्नो लेभलभन्दा 10 गुणा माथि खेलेको थियो, हरेक प्लेयर्सहरूले 10 गुणा बढी एफोर्ट लगाएको थियो, डुवल्सहरू जितिरहेको थियो यार। रोनाल्डोलाई हेडिङ जित्न दिइरहेको थिएन तिनीहरूले, हाइटमा सानो छन् त्यही पनि कुदेको कुदैछन्। र सबभन्दा मेन कुरा कोचलाई क्रेडिट दिनुपर्छ, ट्याक्टिकल सेटअप पर्फेक्ट थियो। अब अल नासरभन्दा धेरै एट्याक गर्न सक्थेन, इन्डिभिजुअल ब्रिलियन्सले भरिएको टिम छ, उनीहरूले गर्न सक्ने के थियो त, एकदमै प्रपर स्ट्रक्चर मेन्टेन गर्ने, एकदम कम्प्याक्ट टाइट बस्ने, ग्याप्सहरू नदिने, अनि काउन्टर एट्याक जब जब मिल्छ क्विक ट्रान्जिसन, त्यो चाहिँ थियो है। फेरि डिफेन्सबाट एट्याक अलिकति क्विक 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 मौका मिल्दाखेरि जे जे गर्नुपर्ने ठ्याक्क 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 गर्यो र अल नासरले पनि इजी बनाइदियो क्या। पोजिसन त कति लिएको थियो अल नासरले, प्रायः त गेम उता गाम्बा ओसाकाकै हाफतिर भइरहेको थियो र त्यो बकवास पोजिसन भनौँ न, केही पनि डरमर्दो खाले पोजिसन थिएन। 20वटा सर्ट रह्यो क्या, 6वटा अन टार्गेट, 4वटा चाहिँ बिग चान्सेस गोल हान्ने, केही न केही थियो। अब एउटा रोनाल्डोको फ्री किक त्यो राम्रो ठाउँ थियो, एउटा कटब्याक हान्ने चान्स थियो रोनाल्डोको, प्लेयरलाई हान्ने मानेको एउटा चान्स छ, तर त्यस्तो क्लियर कट चान्सेस क्रिएट पनि गर्न सकेन यिनीहरूले। र सेकेन्ड हाफ गएपछि त 60 मिनट जस्तो उता गएपछि त थाकेको क्लियर देखाएको थियो क्या। रोनाल्डो कुद्न नसक्ने भइसक्यो, साडियो माने कुद्न नसक्ने भइसक्यो, पुरा टिमै मतलब थाकेको जस्तो फिल भइसकेको थियो, मेन्टली पनि थाक्यो होला क्या, ला यार आज सकिँदैन क्या भन्ने टाइपको भयो कि। र यो फाइनल पछि साउदी अरबमा केही फ्यान्सहरूले पनि प्रोटेस्ट गरिरहेछन् रे क्या, एकदम डिसएपोइन्ट भएर, अनि 100% जित्नुपर्ने फाइनल त जितेन भनेर त्यो फ्रस्ट्रेसन पनि एकदमै हाई छ अरे। र त्यो किन भएको हामीले बुझ्न पनि सक्छौँ, प्रमिसेस धेरै छ नि त, जित्छ भनेर एक्सपेक्टेसन पनि धेरै छ। 14वटै कतिवटा लगातार ट्रफिजहरू हारिसकेको छ अरे 2022देखि भनेको त्यो सानो कुरा हो त। यहाँ फाइनल्सहरू कतिवटा हारिसकेको छ। अब अस्ति 3-4 दिन अगाडि हेरौँ न, लिग जितिसकेको 10 सेकेन्डमा गएर, हुन त अब जित्ला फेरि, तर ती जितिसकेको थियो नि त, लास्ट डेसम्म अब सस्पेन्स भयो, जित्नै पर्ने गेममा गयो क्या। अब यस्तो खाले फ्रस्ट्रेसन छ क्या। अनि उनीहरूको त्यो हार्ड कोर रोनाल्डो आउनुभन्दा अगाडि पनि त फ्यान्सहरू छ नि त उनीहरूको त, यो क्लब त पुरानो क्लब हो नि त, उनीहरूको लोकल फ्यान्स छैन त, उनीहरूलाई फ्रस्ट्रेसन हुनु त त्यो त एकदमै स्वाभाविक हो क्या। साउदीको पैसा भर्सेस जापानिज डिसिप्लिन भन्दाखेरि हुन्छ क्या यो गेमलाई। जापानिजहरूसँग के थियो भन्दा डिसिप्लिन थियो, अलिकति मेहनत गरौँ भन्ने एउटा उत्साह थियो। अन्त अल नासरमा अब मेबी अलिकति घमण्ड थियो, स्योर जित्छ भन्ने थियो, पैसा थियो, सुपरस्टारहरू थियो, लास्टमा अन्डरडगले जित्यो। र यस्तो खाले कुराहरू पहिला पहिला पनि भएको छ क्या फाइनल्सहरूमा, अन्डर एस्टिमेट गर्यो भने हार्यो टाइपको, यहाँ हामीले त्यही देख्यौँ। न त घरको एडभान्टेजले केही फेभर गर्यो, न त सुपरस्टारहरूले जिताए। पैसाले सक्सेस ग्यारेन्टी गर्दैन है भन्ने कुरा पनि यसले देखाउँछ।
तर यो फाइनललाई एउटा इन्सिडेन्टले अलिकति नमिठो बनाइदियो, दुनियाँभरि नै कुरा भइरहेछ र भ्यालिड रिजन पनि छ त्यो कुरा गर्नमा। रोनाल्डोले फाइनल हार्ने बित्तिकै रिसाएर गए भित्र, बाहिर आएनन् पनि, सिल्भर मेडल लाउनलाई पनि आएनन्। कोचले लिड गर्नु पर्यो टिमलाई, as a captain medal receive गर्न पनि आएनन्। गाम्बा ओसाकाको प्लेयर्सहरूलाई कङ्ग्रेचुलेसन पनि गरेनन्, बधाई पनि गरेनन्, एक्नोलेज पनि गरेनन् क्या तिमीहरूले जित्यौ, वेल प्लेड यार, अन्डरडग भएर जित्यौ भनेर। अनि त्यो कुरा दुनियाँभरि हुने त भइ नै हाल्यो, त्यसमाथि क्रिस्टियानो रोनाल्डो जस्तो लेजेन्ड लेभलको मान्छेले त्यस्तो गर्दाखेरि। अब यहाँ कुरा के छ, एकदम बुझ्नुपर्ने कुरा के छ भन्दा रोनाल्डोलाई एसियाको फुटबल प्रमोट गर्न पनि ल्याएको हो नि त, साउदी फुटबल प्रमोट गर्न र ओभरअल एसियाकै फुटबल चाहिँ एउटा लेभलमा जान्छ भन्ने टाइपको थियो कि थिएन, त्यो भनेर ल्याएको हो नि त। अनि यो एएफसी च्याम्पियन्स लिग 2 भनेको नयाँ नयाँ कम्पिटिसन हो क्या, युरोपा लिगको यिनीहरूले कपी गरेको हो र यो कम्पिटिसनले अझै राम्रो बुस्ट पाउँथ्यो क्या, एउटा भ्यालिडेसन अझै पाउँथ्यो। ठिक छ, हार्यौँ, अन्डरडग भएर पनि जित्यो गाम्बा ओसाका, कङ्ग्रेचुलेसन्स, वेल प्लेड भनेर हाँसी हाँसी रोनाल्डोले उनीहरूलाई भनिदिएको भएर त्यहाँ एकछिन ताली बजाएर बसिदिएको भए, सिल्भर मेडल लाएको भए नि, वाउ गाइज यार, सुनमा सुगन्ध हुन्थ्यो, यस्तो जितेको जस्तो हुन्थ्यो यार। रोनाल्डोलाई बच्चा बच्चाले फलो गर्छन्, एउटा 10 वर्षको बच्चाले यो देखायो भए के हुन्छ, ओ my God, मेरो गोटले त यार हार्दाखेरि पनि हार एक्सेप्ट गरेर अपोनेन्टलाई बधाई दिएर ताली बजाएर कङ्ग्रेचुलेट गरिरहेछन्, यस्तो हम्बल, म पनि यस्तै भन्छु। एक्ज्याक्टली यही मेसेज जान्छ जाँदैन? जसले यो कुरा बुझ्न चाहँदैन एकछिन अन्तरात्मालाई सोध्नु, अगाडि जे भन मतलब छैन, अन्तरात्माले एन्सर दिन्छ, कहिले पनि गलत हुँदैन अन्तरात्मा। मेरो अन्तरात्माले भनेको कुरा हो यो, म झुट बोल्न आएको होइन। प्लेयर पर्फर्मेन्सको कुरा गरौँ अलिकति, अघि पनि भने मैले, जाओ फेलिक्स, इनिगो मार्टिनेज, अलिकति साडियो माने, that's it. अलिकति एन्जेलो अलिकति क्यामियो देखाएको थियो होइन, that's it, केही पनि थिएन प्लेयर पर्फर्मेन्स यो बाहेक, नथिङ। र रोनाल्डोको पुरा सिजनको सबभन्दा नराम्रो गेम थियो यार, लिटरली कतिजनाले यो कुरा मैले भनेको एग्री गर्छ कि होइन, म थाकेको थिएँ के थिएँ, सेकेन्ड हाफ त झन् थाकेर हिँड्नै नसक्ने भइसकेको थिएँ यार। 41 वर्षको हो, आज चाहिँ 41 वर्षको फिल भयो है, क्रिस्टियानो रोनाल्डो 41को भन्ने फिलै भयो क्या गेममै। सेकेन्ड हाफमा अझै फिल भयो क्या, त्यो थाकेको हो भन्ने कुरा हामीले त्यहाँ देखिरहेको थियौँ। ठिक छ, अब फेटिग होला के होला, अब अर्को गेममा ह्याट्रिक आउन सक्छ गाइज, यार रोनाल्डो हो होइन, त्यो गोल स्कोरिङ एबिलिटीमा चाहिँ हामीले क्वेसन गर्न मिल्दैन, तर रनिङ प्रेसिङ यताउतिमा चाहिँ अलिकति फिजिकल लेभल डिप भएको छ, स्पेसली सेकेन्ड हाफमा चाहिँ गाह्रो गाह्रो रहेछ है भन्ने कुरा चाहिँ देखियो। जाओ फेलिक्सको 75 टचेस थियो गेममा, क्रिस्टियानो रोनाल्डोको 32 थियो। हामी त्यहीँबाट पनि नोटिस गर्न सक्छौँ इम्प्याक्ट कति थियो खेलमा भनेर। तर सर्ट हान्न पाएका थियो रोनाल्डोले पनि, 5वटा सर्ट थियो, जाओ फेलिक्सको 4वटा थियो। तर त्यही हो, अब आउटसाइड चान्सेसहरू, क्लियर कट चान्सेसहरू थिएन, त्यो एउटा थियो ब्लक भयो होइन, त्यो बाहेक अनि फ्री किक थियो एउटा। ओभरअल फ्रस्ट्रेटिङ गेम थियो, जसले हेऱ्यो स्पेसली रोनाल्डोको फ्यान्सहरूलाई धेरै नै फ्रस्ट्रेसन भएको हुनुपर्छ यो खेलबाट। एक्सपेक्टेसन आकाश थियो तर पर्फर्मेन्स एकदम नराम्रो थियो पुरै टिमकै। मेरो पर्सनल ओपिनियनमा चाहिँ म यो फाइनलमा रोनाल्डोलाई स्टार्ट गराउँदिनँ थिएँ। अल हमदान भन्ने अर्को स्ट्राइकर ल्याएको छ, साउदीको स्ट्राइकर हो है त्यो, वर्ल्ड कपमा पनि जान्छ, उसलाई स्टार्ट गराउँथेँ म। बरु रोनाल्डोलाई 60 मिनटपछि 30 मिनटको इम्प्याक्टको लागि ल्याउँथेँ, त्यसले कुद्थ्यो पनि अलिकति, अब फरक केही न केही पर्थ्यो होला। किनभने यार रोनाल्डो 41 वर्षको, 2-3 दिन अगाडि त्यत्रो गेम खेलेका छन् अल हिलालसँग, फेरि गेम यसको 3 दिन जस्तोमा फेरि अर्को लिग गेम, टु मच हो कि एउटा 41 वर्षको मान्छे, मैले त्यो पोइन्ट अफ भ्यूबाट भन्दैछु। त्यो थकान चाहिँ यो भएर पनि देखिएको हुनसक्छ। मेबी रोनाल्डोले म खेल्छु खेल्छु भनेर फोर्स पनि गरे हुन सक्छन्, खेल्न त मन लाग्छ नि त फाइनलमा त। जे भयो भयो गाइस, अब बिगर ट्रफी आउँदैछ, जित्छ होला होपफुल्ली, घरमा छ, त्यहाँ पनि अब सबै कुरा फेभर गरेको छ। डामाक भनेको त्यस्तो क्रेजी टिम होइन, 3-4 गोल हानेर जित्नुपर्ने टाइपको गेम हो त्यो, र मैले त्यही नै एक्सपेक्ट गरेको छु त्यहाँ पनि। अब लास्ट गेम जित्नै पर्ने भयो अल नासरलाई, अल हिलालले जित्यो भने यता अल नासरले पनि जित्नै पर्छ, नत्र लिग जित्दैन, ड्रले पनि नहुने रहेछ। भनेपछि सिचुएसन अलिकति टेन्स भयो, नहुनु पर्ने त्यो सिचुएसन। टिम कमजोर छ अझै पनि, ओन पेपर धेरै नै स्ट्रङ छ अल नासर हो। अब डर त भइहाल्छ यो फाइनल हारेपछि अझै के होला के होला भन्ने छ। अलिकति रेस्टहरू पनि दिएको थियो कोचले यो फाइनलको लागि, लिगमै छ यिनीहरूको फोकस। के छ त विचार यो गेमको, रोनाल्डोको पर्फर्मेन्सको, केही छ भने प्लिज कमेन्ट गर्नु। नेक्स्ट भिडियो भेटौँला, बाई बाई।